दर्शकवृन्द नमस्कार। सदा दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफल लिएर आउने क्रममा आज पनि म तपाईहरू माझमा 2075 साल कार्तिक महिनाको राशिफल लिएर उपस्थित भइसकेको छु। अब ढिला नगरी लागौँ आजको राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। तपाईको कार्य परिवर्तन हुन सक्छ। व्यावसायिक कारणले लामो यात्रा गर्न सक्नुहुनेछ। घरेलु शान्तिमा असर पर्ने देखिन्छ। आमालाई स्वास्थ्यको ख्याल गर्न भन्नुहोला। स्वास्थ्यको बारेमा आमाले सावधान रहनुपर्नेछ। तपाई यस समयमा नयाँ घर किन्न सक्नुहुन्छ वा परिवारबाट टाढा जान सक्नुहुन्छ। तपाईको जीवनसाथीको आध्यात्मिकतामा लगाव हुनेछ। व्यापार व्यवसायमा ठूलो लाभले तपाईलाई पर्खिरहेको छ। तपाईलाई धार्मिक स्थलहरू घुम्ने अवसर प्राप्त हुनेछ। काममा तपाई सहकर्मी र वरिष्ठ अधिकारीहरूसँग सहकार्य गर्नुपर्नेछ, अन्यथा तपाईले काम छोड्नुपर्ने हुन सक्छ। तपाईको प्रेम सम्बन्ध धेरै राम्रो हुनेछ। सन्तानको सहयोगले व्यवसायमा ठूलो लाभ मिल्न सक्छ। बालबच्चाप्रति तपाईको लगाव बढ्नेछ। विरोधीहरू दाबिएर जानेछन्। छोराछोरीको स्वास्थ्य प्रतिकूल रहन सक्छ। प्रतियोगी वा परीक्षा विद्यार्थीहरूले केही ठूलो उपलब्धि हासिल गर्न सक्छन्। मेष राशिको आर्थिक जीवन। यो समय आर्थिक मामिलाको लागि एकदम राम्रो समय साबित हुन सक्छ। जीवनसाथीको नामबाट हालै सुरु गरेको कुनै पनि व्यापार वा लगानीले तपाईलाई राम्रो फाइदा दिनेछ। अचल सम्पत्ति, पहिरन आदि माध्यममा राम्रो पैसा कमाउने अवसर छ। घर जग्गा सम्बन्धित कार्य, होटल रेस्टुरेन्ट आगो सम्बन्धित कार्य, कपडा, गार्मेन्ट, आयात निर्यात, खाद्य सामग्रीहरूसँग सम्बन्धित व्यापारले उच्च प्रतिफल दिनेछ। यस समयमा यदि तपाई स्टक बजार वा चिट्ठा सम्बन्धित कार्य गर्नुहुँदैछ भने तपाईले धेरै पैसा कमाउन सक्नुहुनेछ। सरकारी क्षेत्रबाट राम्रो लाभको सम्भावना छ। व्यापारमा तपाईले नयाँ अर्डर वा नयाँ कन्ट्याक्ट समेत गर्न सक्नुहुनेछ। साथै तपाईले डुबाएको धन समेत फिर्ता पाउन सक्नुहुनेछ। मेष राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ। तपाई उत्साह र उमङ्ग भरिपूर्ण रहनुहुनेछ। टाढाको साथीभाइसँग समय बिताउने अवसर प्राप्त हुनेछ। स्वास्थ्य र मानसिक शान्तिको लागि व्यायाम गर्नुपर्नेछ। गर्भवती महिलाले धेरै सावधान रहनुपर्नेछ। यसका साथै सुगरका बिरामीले पनि आहारमा धेरै सावधान रहनुपर्नेछ। यदि तपाईलाई मधुमेह छैन भने पनि यस महिना स्वास्थ्यको राम्रो हेरचाह गर्नुपर्नेछ, अन्यथा सुगर सम्बन्धी पनि समस्या देखिन सक्छ। मेष राशिको वैवाहिक जीवन र प्रेम। दाम्पत्य जीवनको लागि यो समय धेरै राम्रो हुन सक्छ। यस अवधिमा तपाईको जीवनसाथीले धेरै बुद्धिमानी र समझदारी व्यवहार देखाउनुहुनेछ, जसका कारण तपाईको खुसीमा वृद्धि हुनेछ। प्रेम जीवनको लागि भने यो समय अलि तनावपूर्ण हुन सक्छ, तर कुनै ठुलो समस्या उत्पन्न हुने छैन। तपाईको व्यक्तित्वमा अरू प्रभावित हुनेछन् र विपरीत लिङ्गीहरू तपाईसँग प्रेम गर्न उत्साह हुनेछन्। प्रेमीहरूबीच भेटघाट र गफगाफ बढ्नेछ। सौन्दर्यता हेर्नको लागि कुनै सुन्दर ठाउँ जान सक्नुहुनेछ। केही व्यक्तिहरूलाई आफ्नो प्रेमीसँग भेट्ने मौका नमिल्न सक्छ, तर तपाई सञ्चारको माध्यमबाट लगातार सम्पर्कमा रहिरहन सक्नुहुन्छ। मेष राशिको उपाय र समाधान। गरिबलाई मिठो खानेकुरा बाँड्नुहोस्, तपाईलाई लाभदायक हुनेछ। मेष राशि हुने तपाईको लागि। वृष राशि। तपाईले यो महिना गृह परिवर्तन गर्न सक्नुहुनेछ। दाजु र बहिनीले उनीहरूको स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। घर जग्गाको कामबाट पैसा प्राप्त हुने सम्भावना छ। तपाईलाई वित्तीय मामिलामा अत्याधिक सफलता प्राप्त हुन सक्छ। कला, सङ्गीत, औषधि क्षेत्रका विद्यार्थीले ठूलो उपलब्धि हासिल गर्न सक्छन्। यो समय तपाईको प्रगति सोचेभन्दा धेरै राम्रो हुन सक्छ। व्यापार क्षेत्रमा अद्भुत प्रगति गर्न सक्नुहुनेछ। जागिर परिवर्तन वा अन्य कतै ट्रान्सफर हुने पनि सम्भावना छ। पराक्रम बढेर जानेछ। खर्च उच्च हुन सक्छ। मानसिक शान्ति भङ्ग हुन सक्छ। यदि तपाई कुनै घर वा जग्गा बिक्री गर्न खोज्दै हुनुहुन्छ भने यो समय तपाईको सम्पत्ति बिक्रीको योग छ। आमाले स्वास्थ्यको हेरचाह गर्नुपर्नेछ। विरोधीहरू पराजित हुनेछन्। तपाईको स्वास्थ्य राम्रो हुनेछ। दाम्पत्य जीवन एकदम खुसीमय हुन सक्छ। वृष राशिको आर्थिक जीवन। तपाईको आर्थिक पक्ष एकदम सबल रहनेछ।
तपाईले कडा मेहनत गर्नुहुनेछ र व्यवसाय पनि राम्रो हुनेछ। सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले धेरै नाफा प्राप्त गर्न सक्नुहुनेछ। तपाई आफ्नो बौद्धिक प्रतिभाको प्रयोग गरेर धेरै पैसा कमाउन सफल हुनुहुनेछ। आयको नयाँ स्रोत फेला पर्न सक्छ। तपाईले खाद्यान्न वस्तु, रेडिमेड कपडाहरू, उपकरणहरू, सवारी साधन, पर्यटक आदिमा पैसा छिटो कमाउन सक्नुहुनेछ। जागिरमा पदोन्नति वा नयाँ जागिर पाउने योग छ। तपाईले दीर्घकालीन लगानीबाट लाभ उठाउन सक्नुहुनेछ। पुरानो ऋण उठ्न सक्छ। छोटो अवधिमा लगानी पनि तपाईको लागि लाभदायक हुन सक्छ। वृष राशिको स्वास्थ्य जीवन। वृष राशिको स्वास्थ्यका लागि यो समय धेरै राम्रो हुनेछ। मनोरञ्जनमा रुचि बढ्नेछ। व्यायाम, योग, शारीरिक फिटनेसको लागि ध्यान दिनुपर्नेछ। हतार गरेर सवारी साधन नकुदाउनुहोला, हानि हुन सक्छ। क्रोध नियन्त्रण गर्नुहोला। यात्रा र पार्टीमा सामेल हुन सक्नुहुनेछ। वृष राशिको वैवाहिक जीवन र प्रेम। तपाई दुई बीचको सम्बन्ध एकदम राम्रो हुनेछ। तपाई एक अर्काको जिम्मेवारी निभाउन पूर्ण सक्षम हुनुहुनेछ, जसका कारण तपाईको आपसी समझदारी बढ्नेछ। तपाई दुवै एक अर्कासँग मिल्न सक्नुहुनेछ। यो समय पनि प्रेम जोडीको लागि अद्भुत रहनेछ। यदि तपाई आफ्नो प्रेमीसँग डेटिङ गर्न चाहनुहुन्छ भने महिनाको बीचमा यो योजना बनाउनुहोला। यस अवधिमा विपरीत लिङ्गी तपाईप्रति आकर्षित हुनेछन्। तपाई आफ्नो प्रेमीको लागि पर्याप्त समय निकाल्न सक्नुहुनेछ। तपाई आफ्नो प्रेमीको साथ छोटो वा लामो यात्रामा जान सक्नुहुनेछ। वृष राशिको उपचार र समाधान। चाँदीको भाँडामा दही हालेर खानाले तपाईको लागि लाभदायक हुन सक्छ। मिथुन राशि। आफ्नै प्रयासबाट धन कमाउन सफल हुनुहुनेछ। भाइ बहिनीहरूबाट पूर्ण सहयोग पाउनुहुनेछ। बुबालाई स्वास्थ्य सम्बन्धी समस्या दिन सक्छ। तीर्थयात्रा गर्न सक्नुहुनेछ। छोराछोरीहरूले स्वास्थ्यबारे सावधान रहनुपर्नेछ। आध्यात्मिक चिन्तन बढ्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। उच्च श्रेणी र पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ। उच्च अधिकारीहरूको कृपा तपाईमा रहनेछ। पारिवारिक जीवनमा खुसी छाउनेछ। आर्थिक अवस्थामा सुधार हुनेछ। आमाप्रति लगाव बढ्नेछ। घर वा स्थान परिवर्तन गर्ने योग छ। नयाँ घर वा सम्पत्ति खरिद हुन सक्छ। घर जग्गा सम्बन्धित कारोबारबाट धेरै लाभ हुनेछ। तपाईको प्रेम सम्बन्ध बलियो हुनेछ। मिथुन राशिको आर्थिक जीवन। घर जग्गा सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूले यो महिना सोचेभन्दा ज्यादा फाइदा प्राप्त गर्ने सङ्केत छ। आर्थिक समस्याहरू समाप्त भएर जानेछन्। पुरानो उधारो पैसा पनि फिर्ता हुने सम्भावना छ। जागिरीहरूको लागि राम्रो वातावरण सिर्जना हुनेछ। उच्च अधिकारीहरूको कृपा तपाईमा रहनेछ। उच्च श्रेणी र पदोन्नति आदिले तपाईमा आर्थिक स्थिति सुधार गर्नेछ। स्टक बजारमा दीर्घकालीन लगानी गर्दा सतर्क अपनाउनु पर्नेछ। अचानक आएको प्रस्तावले तपाईलाई धेरै फाइदा दिन सक्छ। आर्थिक व्यवस्थापनका लागि गरिएको यात्रा तपाईका लागि लाभदायक हुनेछ। व्यवसायमा प्रतियोगीहरूलाई हराउँदै तपाई राम्रो पैसा कमाउन सक्नुहुनेछ। सरकारी विभागहरू, बैंकिङ, वित्तीय, कला, थिएटर, आयात निर्यात कार्यमा काम गर्ने मानिसहरूले धेरै आर्थिक फाइदा उठाउन सक्नुहुनेछ। मिथुन राशिको स्वास्थ्य जीवन। यो महिना स्वास्थ्यको लागि राम्रो समय हुन सक्छ। तपाई धेरै ऊर्जावान हुनुहुनेछ। तपाईले कार्यक्षेत्रमा कडा मेहनत गर्नुपर्नेछ। तपाईले भौतिक सुविधाको भरिपूर्ण फाइदा उठाउन सक्नुहुनेछ। केही मान्छेहरूमा हड्डीको दुखाइ देखिन सक्छ, जस्तै मांसपेशीहरू वा दाँत वा काँधको दुखाइ आदि। कामको साथसाथै आरामलाई पनि मूल्य दिनुपर्नेछ। यस समयमा तपाई कतै घुम्न जान सक्नुहुनेछ, जसले मुड ताजा राख्नेछ। तपाईको मन कसरत, योग र ध्यानमा आकर्षित हुनेछ। यसले तपाईलाई नयाँ शक्ति सञ्चय गर्नेछ। मिथुन राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक जोडीको लागि यो समय धेरै उत्कृष्ट हुन सक्छ। तपाई मायालु र सहयोगी जीवनसाथीको आशा गर्न सक्नुहुनेछ। तपाई दुवै बीचको प्रेम दिन प्रतिदिन बढेर जानेछ। प्रेम जीवनको मामलामा नयाँ साथी आउन सक्छ। तपाई प्रेमीको लागि पर्याप्त समय दिन सफल हुनुहुनेछ। कुनै विदेशी व्यक्तिसँग तपाईको घनिष्ठता बढ्न सक्छ। तपाईको प्रेम सम्बन्ध विवाह सूत्रमा परिवर्तन हुन सक्छ।
परिवारको सहमतिमा विवाह गर्न चाहनुहुन्छ भने महिनाको मध्यम प्रतीक्षा गर्नुपर्ने हुन सक्छ। यस समयमा कुनै पनि मित्रताले प्रेमको रूप लिन सक्छ। मिथुन राशिको उपचार र समाधान। विष्णु वा दुर्गाजीको मन्दिरमा काँसको भाँडा दान गर्नुहोला, तपाईको लागि सबैभन्दा राम्रो हुनेछ। कर्कट राशि। खर्च बढ्नेछ, ध्यान दिनुहोला। पेटमा विकार उत्पन्न हुन सक्छ। तपाईको पारिवारिक आनन्द बढ्नेछ। तीर्थयात्रा गर्ने योग पनि रहेको छ। सन्तानको अचम्मको उन्नति हुन सक्छ। व्यवसायमा अचानक धनलाभ वा हानि हुन सक्छ। व्यापारमा केही परिवर्तन हुन सक्छ। पुर्ख्यौली सम्पत्तिसँग सम्बन्धित विवाद हुन सक्छ। चोटको सम्भावना पनि छ। अनिद्राको समस्या हुन सक्छ। आमासँग मतभेद हुन सक्छ। साझेदारीसँग विवादको सम्भावना पनि छ। भाइ बहिनीहरू स्वास्थ्य समस्यासित लड्न सक्छन्। तपाई जागिरको सिलसिलामा सानो यात्रा गर्न सक्नुहुनेछ। घर जग्गा खरिदको योग छ। कर्कट राशिको आर्थिक जीवन। आर्थिक रूपमा यो महिना तपाईको लागि अनुकूल रहनेछ। यस महिना तपाई विदेशी सामानसँग सम्बन्धित व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। तपाईलाई ठूलो आर्थिक लाभ हुन सक्छ। खर्चमा नियन्त्रण गरेमा तपाईको लागि लाभदायक हुनेछ। कुनै पनि ठाउँमा लगानी गर्न चाँडै निर्णय नगर्नुहोला, हानिकारक साबित हुन सक्छ। जागिरे व्यक्तिले आफ्नो कार्यक्षेत्रमा केही महान उपलब्धि पाउन सक्छ। मिडिया, मार्केटिङ व्यापार गर्ने व्यक्तिले अधिक लाभ पाउने अपेक्षा गरिएको छ। दुध, पेय पदार्थ, पानी, दबाईको व्यापारमा संलग्न व्यक्तिहरूलाई राम्रो लाभ मिल्ने सङ्केत छ। कर्कट राशिको स्वास्थ्य जीवन। यो समय तपाईको स्वास्थ्य सामान्य रहनेछ। यस अवधिमा तपाईले रिसाउनबाट बच्नुपर्नेछ। आफ्नो निर्णय आफैले लिने हुँदा तपाईमाथि केही दबाब बढ्न सक्छ। आफूलाई शान्त राख्न प्रयास गर्नुहोला। आँखा दुखाइ, मुख, मधुमेह र जोर्नी दुख्ने समस्या देखा पर्न सक्छ। पेटमा दुखाइ वा पेटको तल्लो भागमा सङ्क्रमण हुन सक्छ। त्यसैले सरसफाइमा ध्यान दिनुहोस् र कुनै पनि किसिमको फोहोरबाट टाढा रहनुहोला। स्वास्थ्य मामिलामा एक सानो लापरवाहीले समस्या गर्न सक्छ र तपाईलाई अस्पतालसम्म पुर्याउन सक्छ। कर्कट राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक जीवनको लागि उत्तम समय छ। तपाईको जीवनसाथीप्रति भावनात्मक दिन प्रतिदिन बढेर जानेछ। प्रेम र समर्पणको साथमा तपाईको दिन व्यतीत हुनेछ। प्रेम जोडीको लागि यस महिना धेरै राम्रो समय छ। तपाईको प्रेमीसँग सम्बन्ध धेरै मिठो हुनेछ। यदि तपाई कसैलाई मन पर्थ्यो भने यो उहाँलाई आफ्नो मनको कुरा भन्ने सही समय रहेको छ। कर्कट राशिको उपचार र समाधान। घरमा सेतो खरायो राखेर त्यसलाई दैनिक खाना दिनाले तपाईको लागि धेरै लाभदायक हुनेछ। सिंह राशि। तपाईको आय वृद्धि हुनेछ। आयको नयाँ स्रोत प्राप्त हुनेछ। स्वास्थ्य धेरै राम्रो हुनेछ। पैतृक सम्पत्ति प्राप्त हुन सक्छ। ठुलो दाइबाट साथ सहयोग प्राप्त हुनेछ। तपाईको कार्यक्षेत्रमा धेरै राम्रो हुनेछ। बुबा र बच्चाहरूसँग मनमुटाव हुन सक्छ। आर्थिक प्रगतिको सङ्केतहरू पनि देखिएको छ। आमाप्रति लगाव बढ्नेछ। तपाईले आमाको पूर्ण समर्थन पाउनुहुनेछ। कुनै ठुलो धन प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सङ्घर्षमय हुन सक्छ। व्यापारमा अचानक लाभ हुन सक्छ। लामो दूरी भ्रमणहरू लाभकारी हुन सक्छ। तपाईले कम प्रयासमै अधिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रविधि विषयहरू अध्ययन गर्ने विद्यार्थीको शिक्षा प्रगतिशील हुनेछ। सिंह राशिको आर्थिक जीवन। यस समयमा तपाई आर्थिक मामिलामा विशेष लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। महिनाको सुरुमा तपाईले पैसा कमाउन धेरै अवसर पाउनुहुनेछ। तपाईले व्यवसायमा राम्रो फाइदा कमाउन सक्नुहुनेछ। व्यापारको लागि लामो दूरीको यात्रा लाभदायक हुन सक्छ। पैसा कमाउन तपाईले धेरै भागदौड गर्नुपर्नेछ, तर अपेक्षित नतिजाको कारणले तपाई सन्तुष्ट हुनुहुनेछ। सरकारी क्षेत्रबाट फाइदा हुन सक्छ। सेवारी क्षेत्रमा लागेका व्यक्तिलाई मान सम्मान र ऐश्वर्य प्राप्त हुन सक्छ। सेयर बजार, व्यापार जस्तै क्षेत्रमा लगानी गर्नेले राम्रो लाभ प्राप्त गर्न सक्छन्। सिंह राशिको स्वास्थ्य जीवन। यो महिना स्वास्थ्य सामान्य रहनेछ। तपाई आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ। यो महिना तपाईलाई अत्यधिक रिस र चिन्ता दिन सक्छ। सकेसम्म शान्त रहन प्रयास गर्नुहोस्। आध्यात्मिक गतिविधिहरूमा संलग्नता तपाईका लागि लाभदायक हुनेछ। दैनिक सङ्घर्ष र मानसिक तनावबाट टाढा रहनुहोस्। मौसमी रोगबाट बच्ने प्रयास गर्नुहोला। ड्राइभ गर्दा विशेष सावधानी अपनाउन आवश्यकता छ। सिंह राशिको वैवाहिक जीवन र प्रेम। दाम्पत्य जोडीको लागि यो समय राम्रो हुनेछ। जीवनसाथीसँग तपाईको सम्बन्ध धेरै राम्रो हुन सक्छ। यस अवधिमा तपाईले उनीहरूसँग घुमफिर गर्ने प्रशस्त अवसर पाउनुहुनेछ। तपाई आफ्नो पार्टनरसँग लामो भ्रमणमा जान सक्नुहुनेछ। यो महिना प्रेम जीवनको लागि अनुकूल हुनेछ। तपाई संसारको विभिन्न माध्यमबाट प्रेमीसँग निरन्तर संवाद कायम राख्नुहुनेछ। आफ्नो प्रेमीलाई भेट गर्ने इच्छा जाग्नेछ। तपाई प्रकृतिको सौन्दर्यता दर्शनको लागि आफ्नो प्रेमीसँग सुन्दर ठाउँ जान सक्नुहुनेछ। सिंह राशिको उपचार र समाधान। सूर्यलाई बिहान रातो फूल अर्पण गर्नाले तपाईको लागि धेरै लाभदायक हुन सक्छ।
कन्या राशि, तपाईको काममा परिवर्तन हुन सक्छ। आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुपर्नेछ। कामको कारणले विदेश यात्राको सम्भावना छ। गृह परिवर्तनको योग छ। तपाई परिवारबाट टाढा रहन सक्नुहुन्छ। प्रतियोगी परीक्षाहरूमा सफल हुने सम्भावना छ। रोगहरू नष्ट हुनेछन्। अनिद्रा, आँखा र खुट्टासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। व्यवसायमा ठूलो फाइदा हुन सक्छ। धार्मिक वस्तुको बिक्रीसँग सम्बन्धित व्यापारबाट लाभ प्राप्त गर्ने संकेत छ। दाम्पत्य जीवनमा समस्या सिर्जना हुन सक्छ। भूमि, घर वा साधन खरिद गर्ने सम्भावना हुनेछ। व्यापारमा धेरै सफलता र लाभ प्राप्त हुनेछ। तपाई पैसा कमाउन लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा समेत हुन सक्छ। प्रतिस्पर्धीहरूको परीक्षामा सफल हात लाग्नेछ। नोकरी वा व्यापारमा तपाईले गरेको प्रयास सफल हुनेछ, तर तपाईले स्वास्थ्यमा ध्यान दिनुहोला। कन्या राशिको स्वास्थ्य जीवन। स्वास्थ्यको दृष्टिकोणबाट यो समय तपाईको लागि धेरै राम्रो हुन सक्छ। तपाई धेरै ऊर्जावान र शारीरिक रूपमा सक्रिय हुनुहुनेछ। साथीभाइहरूसँग केही यादगार यात्रा हुन सक्छ, जसका कारण रिफ्रेस हुनुहुनेछ। तपाईले सिजन अनुसारको खाना खानु राम्रो हुनेछ। पारिवारिक यात्रा गर्नाले तनाव कम हुन सक्छ। योग र ध्यानले तपाईको शारीरिक समस्या समाधान हुनेछ। कन्या राशिको आर्थिक जीवन। यो महिना आर्थिक सम्बन्धको लागि अनुकूल छ। पैसा कमाउन तपाई आफ्नो क्षेत्रबाट बाहिर जाने प्रयास गर्नुहोस्। व्यापारमा तपाईले अचम्मको आर्थिक फाइदा उठाउन सक्नुहुनेछ। घर जग्गा, सञ्चार, कपडा, रेस्टुरेन्ट, खाद्य, आगो र बिजुलीहरूको काम, बेकरी र पेस्ट्री आदिसँग सम्बन्धित व्यापारले राम्रो लाभ पाउन सक्नुहुनेछ। कर्मचारीहरू यो समयमा सतर्क हुन आवश्यकता छ। उच्च पदस्थ व्यक्तिहरूसँगको विवादले ट्रान्सफर वा जागिर जान सक्छ। आर्थिक विषयलाई लिएर यात्रा पनि हुने योग छ। कन्या राशिको वैवाहिक जीवन र प्रेम। यो समय दाम्पत्य जीवन सामान्य रहनेछ। तपाई दुवैको स्वभावमा आपसी सहयोग र समझदारीको भावना सिर्जना हुनेछ। जीवनसाथीको सहयोगले तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाई यस समयमा उनीहरूको लागि केही अनमोल गिफ्ट पनि खरिद गर्न सक्नुहुनेछ। यो समय नयाँ सम्बन्ध र प्रेमको लागि उत्तम हुनेछ। कार्यक्षेत्रमा कुनै पनि विपरीत लिङ्गीप्रति आकर्षण भाव जाग्न सक्छ। यदि तपाईहरू एक आपसमा वैवाहिक सम्बन्ध गाँस्न चाहनुहुन्छ भने प्रेमीबाट तपाईले सकारात्मक जवाब प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिको उपचार र समाधान। काँसको भाँडा दान गर्नुहोला, तपाईको लागि धेरै लाभदायक हुनेछ। तुला राशि, तपाई काम विशेषले लामो यात्रा गर्न सक्नुहुनेछ। कम काम गरेर अधिक लाभ प्राप्त गर्ने संकेत छ। ठूला व्यक्तिहरूको आशीर्वाद रहनेछ। कार्यक्षेत्रमा मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारमा सुखी छाउनेछ। धार्मिक स्थलहरू भ्रमण गर्न सक्नुहुनेछ। सन्तानसँगको सम्बन्ध र स्वास्थ्यमा बाधा आउन सक्छ। धन लाभ हुने संकेत छ। सेयर मार्केट वा लटरी आदिमा काम गर्ने व्यक्तिहरूको लागि आकस्मिक धनलाभ हुनेछ। अनुसन्धान, आध्यात्मिकता र मनोविज्ञानको अध्ययन गर्ने विद्यार्थीहरूले ठूलो उपलब्धि हासिल गर्न सक्छन्। विदेशी धन प्राप्त हुने संकेत छ। व्यापारीले यस अवधिमा ठूलो सफलता हात पार्न सक्नेछन्। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्।
जागिरी व्यक्तिहरूको पद उन्नति हुनेछ। भाइ बहिनीहरूको सहयोगले फाइदा दिन सक्छ। परिवारसँग केही राम्रो क्षण बिताउन सक्नुहुनेछ। तुला राशिको आर्थिक जीवन। यस अवधिमा तपाईको आर्थिक अवस्था राम्रो रहनेछ। तपाईले सजिलै धेरै पैसा कमाउन सक्नुहुनेछ। आय वृद्धि गर्न विभिन्न प्रयास गर्न सक्नुहुनेछ र ती प्रयास सफल पनि भएर जानेछन्। विदेशी धन प्राप्त हुने संकेत छ। व्यापारीले यस अवधिमा ठूलो सफलता हात पार्न सक्छन्। जो व्यक्ति कला, अभिनय, डिजाइन, फेसन, वस्तुकला, कस्मेटिक आदिसँग सम्बन्धित क्षेत्रमा काम गर्छन् उनीहरूलाई धेरै आर्थिक लाभ हुनेछ। तुला राशिको स्वास्थ्य जीवन। तपाईको स्वास्थ्य यो महिना धेरै राम्रो हुनेछ। धेरै ऊर्जावान र सक्रिय हुने समय छ। तपाई आत्मविश्वास र साहसी हुनुहुनेछ। तथापि केही मान्छेमा टाउको दुख्ने समस्या हुन सक्छ। तपाईले यस अवधिमा छालासँग सम्बन्धित रोगहरूसँग सावधान रहनुपर्नेछ। निमको पात पानीमा उमालेर नुहाउनाले लाभदायक रहनेछ। हृदय रोगसँग सम्बन्धित व्यक्तिहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। औषधिको नियमित प्रयोग गर्ने र बिहान हिँड्ने गर्नाले तपाईको स्वास्थ्यमा सुधार आउन सक्छ। तुला राशिको वैवाहिक जीवन र प्रेम। यो अवधिमा दाम्पत्य जीवनको लागि राम्रो समय छ। तपाईहरू बीचको प्रेम दिन प्रतिदिन बढेर जानेछ। प्रेम जीवन उत्तम हुन सक्छ। यो समय नयाँ सम्बन्ध र साथीहरू बनाउन सबैभन्दा राम्रो हुनेछ। तपाईको नयाँ प्रेम सम्बन्ध स्थापित हुन सक्छ। विपरीत लिङ्गी मानिसहरू तपाईप्रति आकर्षित हुन सक्छन्। कुनै पनि प्रिय साथीहरू यस अवधिमा तपाईलाई प्रेम प्रस्ताव राख्न सक्छन्। ती व्यक्ति जसले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सोचेका छन् उनीहरूले सफलता प्राप्त गर्न सक्छन्। तुला राशिको उपचार र समाधान। पञ्चकन्यालाई भोजन गराउनाले तपाईको लागि लाभदायक हुनेछ। वृश्चिक राशि। कार्य परिवर्तन हुन सक्छ। परिवारबाट टाढा जान सक्नुहुन्छ। सम्पत्ति खरिद गर्न र बेच्न सक्नुहुन्छ। पितासँग मतभेद बढ्न सक्छ। पिताको स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। स्थान परिवर्तनको सम्भावना छ। व्यावसायिक कामले यात्रा गर्न सक्नुहुन्छ। साहस बढेर जानेछ। घरेलु सदस्यको स्वास्थ्यले चिन्तित तुल्याउन सक्छ। बच्चाहरूको शिक्षा र स्वास्थ्य खासै राम्रो देखिँदैन। तपाईलाई विदेशबाट आफ्नो आय वृद्धि गर्न नयाँ तरिकाहरू प्राप्त हुन सक्छ। मानसिक शान्ति प्राप्त हुनेछ। तपाईको दक्ष क्षमता वृद्धि हुनेछ। सम्पत्ति खरिद गर्ने योग छ। वैवाहिक जीवन सुमधुर रहनेछ। आर्थिक स्थिति बलियो हुनेछ। बाहिरी स्रोतबाट तपाईलाई आय वृद्धि हुने संकेत छ। विद्यार्थीहरू अध्ययनको सिलसिलामा विदेश जान सक्छन्। काममा उच्च पद प्राप्त हुने सम्भावनालाई नकार्न सकिँदैन। वृश्चिक राशिको आर्थिक जीवन। आर्थिक अवस्था सङ्घर्षमय रहन सक्छ। खर्च उच्च हुनेछ। पैसा कमाउनमा भने कुनै समस्या छैन। जागिरमा कठिनाईको सामना गर्नुपर्नेछ। व्यापार विस्तारको लागि धेरै व्यस्त हुनुहुनेछ र परिवारका लागि समय कम दिनुहुनेछ। व्यापार विस्तारको लागि धेरै व्यस्त हुनुहुनेछ र परिवारका लागि समय कम दिनुहुनेछ। विरोधी र दुश्मनहरू निस्तेज हुनेछन्। चिकित्सा, खनिज क्षेत्र र मुद्रण पेसामा काम गर्ने व्यक्तिहरूले राम्रो नाफा प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिको स्वास्थ्य जीवन। स्वास्थ्य सामान्य रहनेछ। कुनै पनि काम पुरा गर्ने जोस तपाईमा रहनेछ। उच्च इच्छा शक्ति हुनाले तपाईले जस्तो सुकै कार्य पनि सम्पन्न गर्न सक्षम हुनुहुनेछ। मानसिक सङ्कट उत्पन्न हुनेछ। केही व्यक्तिमा निद्रा नलाग्नाले समस्या हुन सक्छ। दीर्घरोगीहरूले आफ्नो स्वास्थ्यको विशेष हेरचाह गर्नुपर्नेछ। सवारी साधन वा मेसिनरी प्रयोग गर्दा सावधानी प्रयोग गर्नुहोस्, चोट लाग्न सक्छ। वृश्चिक राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक जीवन धेरै राम्रो हुनेछ। जीवन साथीसँग तपाईले केही मिठा पल व्यतीत गर्ने मौका पाउनुहुनेछ। बोलीमा विचार पुर्याउनुहोला। अहंकार कम गर्नु नै तपाईको लागि राम्रो हुनेछ। प्रेम जीवनको बारेमा कुरा गर्दा विपरीत लिङ्गीप्रति तपाई आकर्षित हुनुहुनेछ। पुरानो प्रेमीसँग फेरि नजिक हुन सक्नुहुन्छ। यदि तपाई कसैलाई मन पर्थ्यो भने प्रेम प्रस्ताव गर्न ढिला नगर्नुहोस्। जो मान्छे तपाईलाई विवाहमा परिणत गर्न चाहन्छ उनीहरूलाई परिवारको अनुमति प्राप्त हुन सक्छ। वृश्चिक राशिको उपचार र समाधान। तिल र चिनी मिसाएर पानीमा पकाउनाले तपाईको लागि धेरै लाभदायक हुनेछ।
धनु राशि, आर्थिक लाभ र हानि दुवै हुन सक्छ। व्यापारमा ठूलो लगानी गर्नु अघि विचार पुर्याउनुहोस्। यो समय भाइ बहिनीको स्वास्थ्य र उनीहरूसँगको सम्बन्ध अनुकूल छैन। नाता कुटुम्बपट्टि असर पर्ने योग छ। घरमा कुनै पनि धार्मिक कार्य हुन सक्छ। तपाईँको काममा परिवर्तन हुन सक्छ। पारिवारिक खुसी बढ्न सक्छ। तपाईँ आफ्नो कार्यक्षेत्रमा ठूलो प्रगति गर्न सक्नुहुन्छ। रोजगारीमा संलग्न व्यक्तिहरूले पद उन्नति साथसाथै उच्च स्थान पनि पाउन सक्छन्। बच्चाहरूको शिक्षामा प्रगति हुन सक्छ। यो समय विदेशी कम्पनीहरूमा काम गर्ने मानिसहरूले प्रगति गर्नेछन्। शारीरिक कष्ट हुन सक्छ। वैवाहिक जीवन सामान्य रहनेछ। व्यापारमा ठूलो दाईको सहयोगले तपाईँलाई आर्थिक लाभ प्रदान गर्न सक्छ। तपाईँ पैसा कमाउन आफ्नो लामो यात्रा गर्न सक्नुहुनेछ। धनु राशिको आर्थिक जीवन। यो समय व्यापार फाइदाजनक रहनेछ। यस अवधिमा पैसा कमाउन धेरै स्रोतहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक परिस्थितिलाई बलियो बनाउन तपाईँले गरेको कडा मेहनत सफल हुनेछ। तपाईँ आफ्नो कार्यक्षेत्रमा ठूलो प्रगति गर्न सक्नुहुनेछ। रोजगारीमा संलग्न व्यक्तिहरूले पद उन्नति साथसाथै उच्च स्थान पनि पाउन सक्नेछन्। वित्तीय, बैंकिङ, मिडिया, कला, थिएटर, सङ्गीत, पर्यटक, मार्केटिङ आदि क्षेत्रमा सम्बन्धित व्यक्तिहरूले राम्रो परिणाम पाउन सक्नुहुनेछ। व्यापारमा ठूलो दाईको सहयोगले तपाईँलाई आर्थिक लाभ प्रदान हुनेछ। धनु राशिको स्वास्थ्य जीवन। तपाईँको यो महिना उत्साहपूर्ण रहनेछ। तपाईँले आफ्नो दैनिक गतिविधिमा प्रगतिको अनुभव गर्नुहुनेछ। घरमा कुनै शुभ कार्य गर्नाले तपाईँलाई आनन्द दिनेछ। तपाईँको स्वास्थ्य राम्रो हुनेछ र तपाईँले केही स्वादिष्ट भोजनको मजा लिन सक्नुहुनेछ। साथीभाइहरूसँगको कुनै रमाइलो यात्रा पनि गर्न सक्नुहुनेछ। मुटु र उच्च रक्तचाप रोगबाट पीडित व्यक्तिहरूले स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। केही व्यक्तिहरूमा घाँटी सम्बन्धित रोग देखा पर्न सक्छ। धनु राशिको वैवाहिक जीवन र प्रेम। तपाईँको दाम्पत्य जीवन यो महिना अझ राम्रोसँग चल्नेछ। तपाईँ आफ्नो जीवनसाथीसँग खुसी महसुस गर्नुहुनेछ। दुवैलाई कुनै अद्भुत क्षण जिउने मौका मिल्नेछ। प्रेम जोडीको लागि यो समय अझ राम्रो हुनेछ। यदि तपाईँसँग आफ्नो मनमा कसैप्रति आकर्षण भावना छ भने आफ्नो मनको भावना उनीहरूलाई भन्न सक्नुहुन्छ, किनभने उसले पनि तपाईँलाई मन पराएको हुन सक्छ। किनभने उसले पनि तपाईँलाई मन पराएको हुन सक्छ। प्रियजनसँग घुम्ने अवसर प्राप्त हुनेछ। विवाह गर्ने योग भएकाले प्रेमीहरूको लागि यो उचित समय छ। धनु राशिको उपचार र समाधान। गरिब व्यक्तिलाई पहेँलो कपडा दान गर्नुहोला, तपाईँको लागि लाभदायक हुनेछ। मकर राशि। पैसा वा व्यवसायमा अचानक हानि पुग्न सक्छ। कुनै नयाँ व्यवसायमा लगानी गर्नु अघि सोच विचार गर्नुहोला। तपाईँको भाग्य पक्ष एकदम सबल रहनेछ। बुबाको स्वास्थ्य राम्रो हुनेछ र तपाईँले पिताबाट पूर्ण सहयोग पाउनुहुनेछ। तपाईँको मान सम्मान पद प्रतिष्ठामा वृद्धि हुने संकेत छ। स्वास्थ्य राम्रो रहनेछ। विरोधीहरू दाबिएर जानेछन्। अनिद्रा, आँखा र खुट्टासँग सम्बन्धित रोगले सताउन सक्छ। आमाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। पिताको मान सम्मानमा वृद्धि हुनेछ। तपाईँले घरेलु सदस्यसँग लामो यात्रा गर्न सक्नुहुनेछ। तपाईँको नयाँ घर खरिद गर्ने सम्भावना छ। बच्चाको अध्ययन राम्रो हुनेछ। मकर राशिको आर्थिक जीवन। तपाईँको आर्थिक अवस्था यो महिना राम्रो हुनेछ। धेरै पैसा कमाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी हात लाग्न सक्छ। यस समयमा तपाईँ नयाँ व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। पैसा कमाउनको लागि नाना प्रयास गर्न सक्नुहुनेछ, जुन तपाईँका लागि फाइदाजनक हुनेछ। घर जग्गा सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूले धेरै धन कमाउन सक्नेछन्। व्यापारमा लगानी गर्नु अघि अनुभवी व्यक्तिहरूको सल्लाह लिनुहोला। लेनदेन गर्दा लापरवाही नगर्नुहोस्। मकर राशिको स्वास्थ्य जीवन। यो समय स्वास्थ्यको सन्दर्भमा धेरै राम्रो रहेको छ। तपाईँले खानपिन र मनोरञ्जनमा धेरै समय खर्च गर्न सक्नुहुनेछ। यस समयमा तपाईँ एकदम मानसिक रूपमा सक्रिय हुनुहुनेछ। क्षमता भन्दा अधिक काम गर्नाले शारीरिक थकान हुन सक्छ। तपाईँलाई पेट, लिभर, जोड्नी, किडनी र घुँडाको दुखाइ जस्तो रोगले सताउन सक्छ। बच्ने प्रयास गर्नुहोला। मकर राशिको वैवाहिक जीवन र प्रेम। यस अवधिमा तपाईँको वैवाहिक जीवन निराशजनक हुन सक्छ। जीवनसाथीलाई स्वास्थ्य समस्या देखा पर्न सक्छ। व्यर्थको विवादले सम्बन्ध बिग्रन सक्छ। यो समय प्रेम जोडीको लागि उत्तम रहेको छ।
प्रेमी तपाईसँग आक्रोशित हुन सक्छन्। महिनाको मध्यमा प्रेमीसँग डेटिङ गर्नको लागि समय जुट्न सक्छ। विवाह गर्न चाहने व्यक्तिहरूले केही कठिनाईको सामना गर्नुपर्नेछ। मकर राशिको उपचार र समाधान। कालो उनको कम्बल कुनै गरिब व्यक्तिलाई दान गर्नुहोला, तपाईको लागि लाभदायक हुनेछ। कुम्भ राशि, विदेशी स्रोतबाट लाभ उठाउन सक्नुहुनेछ। विदेशी स्रोतबाट लाभ उठाउन सक्नुहुनेछ। तपाई व्यापार बढाउन बैंकबाट पनि ऋण लिन सक्नुहुनेछ। तपाईलाई हरेक काममा सफलता प्राप्त गर्न सम्भव हुनेछ। यस अवधिमा केही व्यक्तिहरूले आफ्नो काम परिवर्तन गर्न सक्छन्। वित्तीय अवस्था बलियो हुनेछ। तपाईले धन कमाउन धेरै प्रयास गर्नुहुनेछ। भाइ बहिनीहरूसँग राम्रो सम्बन्ध बन्नेछ। तपाईले वैवाहिक आनन्द पाउन सक्नुहुनेछ। छोराछोरीले स्वास्थ्य समस्यासित लड्न सक्छन्। कुम्भ राशिको आर्थिक जीवन। आर्थिक हिसाबले पैसा कमाउन यो समय उत्तम हुनेछ। आर्थिक परिस्थितिलाई सुदृढ बनाउन कडा प्रयास गर्नुपर्नेछ। जो विदेशी स्रोतसँग सम्बन्धित व्यवसायहरू गर्छन् उनीहरूले राम्रो नाफा कमाउन सक्नेछन्। कार्यक्षेत्रका लागि गरिएको लामो दूरी यात्राले धन लाभ हुनेछ। सेयर मार्केटसँग सम्बन्धित व्यक्तिहरूले राम्रो फाइदा कमाउन सक्नेछन्। तपाईले आफ्नो काम परिवर्तन गर्न सक्नुहुनेछ। केही मानिसहरूको स्थानान्तरणको पनि सम्भावना छ। शत्रुहरू दाबिएर जानेछन्। तपाईले ठुलो व्यक्तिहरूबाट समर्थन पाउनुहुनेछ। नयाँ व्यवसायमा लगानी गर्नु अघि राम्रोसँग सोच विचार गर्नुहोला। कुम्भ राशिको स्वास्थ्य जीवन। यो अवधिमा तपाईको स्वास्थ्य सामान्य रहनेछ। तपाईको कार्यक्षेत्रमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईले आदर र प्रसिद्धि पाउनुहुनेछ। तपाईलाई अधिक रिस उठ्न सक्छ। अत्यधिक कार्यभारको कारण तपाईले थकिन महसुस गर्न सक्नुहुन्छ। बोलीमा लगाम नलाउनाले सम्बन्ध चिसिन सक्छ। क्रोध नियन्त्रण गर्न आवश्यकता छ। रोग निश्चित भएर जानेछ। केही व्यक्तिमा मेरुदण्ड सम्बन्धी समस्या देखा पर्न सक्छ। कुम्भ राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक जीवनको लागि यो समय अनुकूल रहेको छ। जीवनसाथीसँग केही अद्भुत क्षणहरू बिताउन सक्नुहुनेछ। दुवैबीच आपसी समझदारी वृद्धि हुनेछ। यो समय प्रेमी जोडीको लागि त्यति अनुकूल मानिँदैन। यस अवधिमा तपाईले नयाँ सम्बन्ध बनाउनबाट जोगिनु पर्नेछ। तपाईले सम्बन्धमा पारदर्शिता कायम राख्न आवश्यकता छ। प्रेमसँग झुटो नबोल्नुहोस्, सम्बन्ध टुट्न सक्छ। तपाईको सम्बन्धमा महिनाको बीचदेखि केही सुधार आउने अपेक्षा गरिएको छ। कुम्भ राशिको उपचार र समाधान। गरिबलाई कालो जुत्ता र कालो छाता दान गर्नाले तपाईको लागि लाभदायक रहनेछ। मीन राशि।
मीन राशि आध्यात्मिकतातर्फ मन जानेछ। सोच्ने शक्तिमा वृद्धि हुनेछ। भाग्यले पुरा साथ दिनेछ। तपाईलाई ठुला पदासीन व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। मन अशान्त हुन सक्छ। पैतृक सम्पत्ति सम्बन्धित विवादले तपाईलाई टाउकाको दुखाइ बन्न सक्छ। बच्चाको पढाइ र स्वास्थ्य प्रतिकूल रहन सक्छ। पितालाई शारीरिक कष्ट देखिन सक्छ। भाइ बहिनीहरूले आफ्नो कार्यक्षेत्रमा कठिनाईको सामना गर्न सक्छन्। घर जग्गा सम्बन्धित विवादले तपाईको चिन्ता बढाउन सक्छ। घरबाट टाढा रहनुपर्ने हुन सक्छ। आर्थिक उन्नति हुने योग छ। तपाईको व्यवसायमा परिवर्तन हुने सङ्केत छ। जीवनसाथीको स्वास्थ्य प्रतिकूल रहन सक्छ। कार्यशक्तिमा वृद्धि हुनेछ। प्रतिद्वन्द्वी पराजित हुनेछन्। मीन राशिको आर्थिक जीवन। यस अवधिमा सही समयमा निर्णय गर्नाले तपाईको फाइदामा वृद्धि हुनेछ। तपाईले आफ्नो रचनात्मक क्षमतालाई व्यावसायिक क्षेत्रमा प्रयोग गर्नुहुनेछ। तपाई विदेशी स्थानहरूबाट फाइदाहरू प्राप्त गर्न सक्नुहुनेछ। महिनाको बीचमा तपाईको आत्मविश्वास बढाउनाले तपाईको आयमा वृद्धि हुनेछ। साथीहरू र उच्च अधिकारीहरू वा गुरुजनको सहयोगले आर्थिक लाभमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। ऊर्जा र उत्साह कायम राखेर तपाईले आयमा भरिपूर लाभ प्राप्त गर्न सक्नुहुनेछ। काममा बढ्दो श्रमले राम्रो फाइदा लिन सकिनेछ। यस समयमा तपाईलाई आयको नयाँ स्रोत प्राप्त हुन सक्छ। परिवर्तन चाहने व्यक्तिहरूका लागि यो समय अझ राम्रो अवसरहरू प्राप्त गर्ने समय हो, तर यसको लागि तपाईले आफैबाट टाढा जानुपर्नेछ।
मीन राशिको स्वास्थ्य जीवन। तपाईको स्वास्थ्य यो महिना सामान्य रहनेछ। तपाईमा मानसिक छटपटी हुन सक्छ। तपाई मानसिक तनावमा गुज्रन सक्नुहुनेछ। तपाईको कार्यक्षमता पनि प्रभावित हुन सक्छ। यस समयमा तपाई हडबडाहटमा काम नगर्नुहोला। एक सानो लापरवाहीले गर्दा ड्राइभिङ वा मेसिनरी उपकरणबाट चोट लाग्न सक्छ। तपाईले शरीरमा ऊर्जाको कमी महसुस गर्न सक्नुहुन्छ। तपाई भागदौडबाट छुट्टी लिएर एक मनोरञ्जन स्थानमा यात्रा गर्नाले मनको शान्ति प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिको वैवाहिक जीवन र प्रेम। यो समय दाम्पत्य जीवनको मिश्रित हिसाबले चल्नेछ। वैवाहिक सम्बन्धमा तिक्तता आउन सक्छ। जीवनसाथीको स्वास्थ्य पनि यस महिना प्रभावित हुन सक्छ। तपाईको वैवाहिक जीवनमा रोमान्स भने रहिरहनेछ। केही समस्याहरूका बावजुद तपाईले आफ्नो वैवाहिक जीवनको आनन्द उठाउन सक्नुहुनेछ। यस अवधिमा तपाई जीवनसाथीसँग लामो यात्रा पनि जान सक्नुहुनेछ। प्रेम जीवनका लागि यो समय सुखद हुनेछ। प्रेमीसँग लगातार भेटघाट हुन सक्छ। तपाईले कुनै महँगो उपहार समेत पाउन सक्नुहुनेछ। मीन राशिको उपचार र समाधान। आलुमा बेसार मिलाएर गाईलाई खुवाउनाले तपाईको लागि लाभदायक रहनेछ। दर्शकबिन, यो थियो 2075 साल कार्तिक महिनाको मासिक राशिफल। फेरि पनि यस्तै दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफल लिएर आउने बाचासहित हजुरहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।